नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा बीजगणितीय अभिव्यञ्जक अर्थात् अल्जेब्रिक एक्सप्रेसनको एलसिएम र एचसीएफ को बारेमा तपाईहरुलाई केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। हामीले कक्षा 9 मा बीजीय अभिव्यञ्जक अन्तर्गत लस र मस कसरी निकाल्ने, लघुत्तम समापवर्त्य र महत्तम समापवर्त्य कसरी निकाल्ने भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्यसका लागि हामीले कुनै पनि दिइएको अल्जेब्रिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्न जान्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला म तपाईलाई फ्याक्टराइजेसनको बारेमा केही कुरा सिकाउन गइरहेको छु। खण्डीकरण, फ्याक्टराइजेसन। फ्याक्टराइजेसन भनेको दिइएको अल्जेब्रिक एक्सप्रेसनलाई खण्ड खण्ड बनाएर गुणनको रूपमा प्रस्तुत गर्नुलाई हामी खण्डीकरण भन्छौँ। खण्डीकरण गर्ने विभिन्न तरिकाहरू छन्, जसमध्ये केही म तपाईलाई सिकाउन गइरहेको छु। जस्तै हामीले खण्डीकरण गर्दा निम्न कुराहरूमा ध्यान दिनु जरुरी छ। खण्डीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू एक नम्बरमा सबैभन्दा पहिले हामीले दिइएको बीजीय अभिव्यञ्जकबाट साझा लिनुपर्छ। साझा लिने सबैभन्दा पहिला हामीले कमन लिनु पर्यो। यसरी साझा लिँदा सबै टर्महरूबाट साझा आएन भने हामीले टर्महरूलाई एरेन्ज गरेर अनि साझा लिनुपर्ने हुन्छ। पदहरूलाई मिलाएर भनेको क्रमैसँग राख्ने अथवा जुन जुनबाट कमन आउँछ, साझा आउँछ तिनीहरूलाई सँगसँगै राख्ने, यसरी साझा लिने। यस पछाडि हामीले पदहरूलाई मिलाउँदा पनि साझा लिने सक्ने अवस्था छैन भने सूत्रमा लैजान कोसिस गर्ने, कन्भर्ट इन्टु फर्मुला। अब सूत्रका विभिन्न फर्महरू हुने भए, जस्तै a square minus b square हुने भयो, a minus b whole square हुने भयो, a square plus b square हुने भयो, त्यस्तै गरेर ए प्लस बी होल स्क्वायरको टर्ममा जाने भयो, अनि ए क्युब माइनस बी क्युबको टर्ममा जाने भयो, ए क्युब प्लस बी क्युबको टर्ममा जाने भयो, अथवा कहिलेकाहीँ ए प्लस बीको होल क्युबको टर्ममा पनि जान सक्छ, त्यसै गरी ए माइनस बीको होल क्युबको टर्ममा पनि जान सक्छ। हामीले सूत्रमा लैजान कोसिस गर्ने। यदि यी तीनवटै स्टेपहरू भ्यालिड हुँदैनन् भने हामीले अर्को चौथो उपाय अपनाउनु पर्छ। चौथो उपायमा हामीले पहिलो र अन्तिमलाई गुणन गर्ने विधि, फर्स्ट र लास्टलाई गुणन गर्छौँ हामी। फर्स्ट एन्ड लास्ट मेथड भनौँ। फर्स्ट एन्ड लास्ट मेथड नाम सुन्दा अलिकति अनौठो छ है, फर्स्ट एन्ड लास्ट मेथड। यो भनेको के हो त भन्दाखेरि मानौ एउटा अल्जेब्रिक एक्सप्रेसन हाम्रो ax square plus bx plus सीको टर्ममा छ। यो चाहिँ फर्स्ट टर्म हो, यो चाहिँ लास्ट टर्म भयो क्या। यसलाई फर्स्ट इन्टु लास्ट मेथड भनेको है। यसमा चाहिँ फर्स्टमा गुणाङ्क ए छ, लास्टमा गुणाङ्क सी छ। फर्स्ट र लास्टको गुणाङ्कलाई मल्टिप्लाई गर्ने, ए इन्टु सी गर्ने। यसरी ए इन्टु सी गर्दाखेरि एसी आउने भयो। अरू बेला यहाँ नम्बर दिएको हुन्छ, त्यो नम्बरलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यति। अब यिनीहरूको चिन्ह पनि गुणन गर्ने कि। अब सीको अगाडि कति छ, के छ, प्लस छ, ए को अगाडि प्लस छ, प्लस प्लस गर्दा प्लस प्लस भनेपछि जोड्दा भनेर सम्झिने है। जोड्दा कति हुने त, जोड्दा यो बिचको टर्म जति छ त्यति हुनुपर्ने, जोड्दा बीसँग बराबर हुनु पर्यो। अनि गुणन गर्दा कति हुनु पर्यो, यो एसीको प्रोडक्ट जति छ त्यति नै हुने दुईवटा अङ्क खोज्नु पर्यो कि है। यो बीलाई टुक्राएर त्यो दुईवटा अङ्कको फर्ममा लेख्नु पर्यो। जोड्दाखेरि बी हुने है, बीको भ्यालु जति छ त्यति हुने र गुणन गर्दा ए र सीलाई गुणन गर्दा जति हुन्छ त्यति हुने दुईवटा अङ्क खोज्नु पर्यो। त्यस पछाडि हामीले दिएको अभिव्यञ्जकलाई पदहरू मिलाएर साझा लिन सक्छौँ अनि यसलाई खण्डीकरण गर्न सक्छौँ। यी भए खण्डीकरण गर्ने तरिकाहरू। अब म तपाईँलाई केही उदाहरणहरू गरेर देखाउँछु, त्यस पछाडि लस र मसमा जान्छौँ हामी। अब एउटा इक्जाम्पल हेरौँ है त। हामीलाई एउटा एक्सप्रेसन दिएको छ x power 4 plus x square plus 1 र यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने छ अथवा खण्डीकरण गर्नुपर्ने छ भने सबैभन्दा पहिले हामीले यसबाट कमन आउँछ कि आउँदैन हेर्छौँ है। अब यहाँ सबै टर्महरूबाट कमन आउँदैन, त्यस पछाडि कमन नआइसके पछाडि हामीले दिएको एक्सप्रेसनलाई फर्मुलामा लैजान कोसिस गर्छौँ। फर्मुलामा लैजाँदा एक्स पावर फोरलाई म एक्स स्क्वायर होल स्क्वायर भन्छु, प्लस वानलाई वान स्क्वायर भन्ने भए प्लस एक्स स्क्वायर हुने भयो। अब यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा गयो। A square plus B square भनेको एउटा a plus b whole square minus 2ab हुने भयो, अर्को a minus b whole square plus 2ab हुने भयो है। त्यसो भएको हुनाले मैले चाहिँ यो फर्स्ट फर्मुला युज गर्ने भएँ, a plus b whole square minus 2ab plus b square हुने भयो है। हामीले यो दुईटा फर्मुला मध्ये जुन पनि प्रयोग गर्न सक्छौँ है। तर एउटा कुरो के सम्झिनु पर्यो भने हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गरिसके पछाडि सबै होल एक्सप्रेसन चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा जानु पर्यो कि। यहाँनिर हेरौँ त गयो कि गएन। A plus b whole square minus 2ab भयो, यो प्लस बी स्क्वायर माथिकै। अब यो भनेको 2 1 जा 2, 2 एक्स स्क्वायर अनि minus 2 x square plus x square गर्दा एक्स स्क्वायर मात्रै भयो। अब यो चाहिँ होल ए, यसलाई बी मान्यो भने ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा गयो। अब हामीले a plus b a minus b लेख्न सक्ने भयौँ। ए प्लस बी अर्को चाहिँ ए माइनस बी, यो हाम्रो फ्याक्टर्स हुने भयो है। यो कुरो चाहिँ सम्झिनु पर्यो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गरिसके पछाडि यो होल एक्सप्रेसन चाहिँ केमा जानु पर्यो, ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा जानु पर्यो है। अर्को एउटा हेरौँ, टूमा x square upon y square plus 1 plus y square upon x square. यसलाई कसरी फ्याक्टराइज गर्ने होला ल हेरौँ त। कमन आउँदैन, अब यसलाई फर्मुलामा लैजान पनि गाह्रो भयो कि सकिन्छ, ट्राई गरौँ त। A square plus 2ab plus b square मिल्न पनि सक्छ है। मैले यसलाई यस्तो गर्ने भएँ, x by y whole square plus यो वानलाई मैले प्लस टू माइनस वान गर्ने भएँ, अनि टू माइनस वान त वान नै हुने भयो। अब यो टूलाई चाहिँ x upon y into y upon एक्सले पनि मल्टिप्लाई गर्छु, यो काटिन्छ, लास्टमा टू नै हुने भयो। अनि वानलाई पनि म x upon y into y upon x गर्छु, plus y square upon x square हुने भयो। अब यहाँनिर हेरौँ, अब यो एक्स अपन वाईलाई ए मान्यो भने a square plus 2ab हुने भयो, यो चाहिँ बी स्क्वायर भयो है। त्यसैले हामीले ए प्लस बीको होल स्क्वायर लेख्न सक्यौँ, माइनस यहाँनिर हेरौँ त x x cancel y y cancel हुने भयो। त्यसो भएको हुनाले हामीले वान मात्रै लेख्न सक्यौँ। अब यो वानलाई पनि हामीले वान स्क्वायर भनेर लेख्न सक्छौँ, किनभने वानको स्क्वायर वान नै हुन्छ। अब चाहिँ whole expression a square minus b स्क्वायरको टर्ममा गयो, त्यसैले एक्सपान्ड गरौँ, a plus b a minus b, a plus b अर्को चाहिँ ए माइनस बी, यो हाम्रो खण्डीकरण भयो। अर्को एउटा उदाहरण हेरौँ, इक्जाम्पल नम्बर 3 मा x square minus 10x plus 24 plus 6y minus 9y square. अब यसलाई फ्याक्टराइज गर्दाखेरि अब सबैबाट कमन त आउँदैन, त्यस पछाडि हामीले अब टर्महरू एरेन्ज गरेर कमन लिन ट्राई गरौँ। त्यो गर्दा पनि अलिकति सम्भव नहोला, किनभने यहाँ धेरै टर्महरू छन् र सिमिलर टर्म्सहरू कम छन्। त्यसैले अब यसलाई फर्मुलामा लैजान कोसिस गरौँ त। एक्सलाई एक्स स्क्वायर भनौँ, यसलाई चाहिँ x square a square minus 2ab गऱ्यो भने मैले यो 10 एक्ससँग इक्वल भयो, प्लस बी स्क्वायर भनेको 5 स्क्वायर लेख्न पाएँ। अब हामीसँग 5 स्क्वायर भनेको 25 हो, तर हामीसँग 24 मात्रै छ। त्यसो भएको हुनाले यहाँनिर माइनस 1 भनेर लेख्न पर्यो, 25 माइनस 1 24 है। गिभनभन्दा धेरै हामीले त थप्न पाउँदैनौँ, त्यसो भएको हुनाले अब यो plus 6y minus 9y square हुने हो। अब यो अगाडिकोलाई त मैले x minus 5 whole square लेख्न सकेँ है। अब यहाँबाट माइनस कमन लिन्छु, माइनस कमन लिइसके पछाडि 9y square minus 6y plus 1 हुन्छ। अब हेरौँ त, अब पछाडिको टर्मलाई पनि हामी a square 2ab b स्क्वायरको फर्ममा लैजाउँ त। ए स्क्वायर भनेको 3y whole square गरौँ, माइनस 2ab भयो प्लस बी स्क्वायर भनेको 1 स्क्वायर भयो है। अब x minus 5 whole square हुने भयो माइनस 3y plus 1 whole square. अब यो whole expression a square minus b स्क्वायरको टर्ममा गयो, ए प्लस बी अर्को ए माइनस बी हुने भयो, माइनस बी भनेपछि माइनसले भित्र खोल्यो माइनस 1 भयो। यसलाई हामी x plus 3y minus 4 पनि लेख्न सक्यौँ, 5बाट 1 घट्यो। यसलाई फेरि x minus 3y minus 6 भनेर लेख्न सक्यौँ। यो हाम्रो चाहिएको फ्याक्टराइजेसन भयो। यसरी कुनै पनि बीजीय अभिव्यञ्जकलाई फ्याक्टराइज गर्न जानिसके पछाडि अब हामीले लस र मस निकाल्न जानुपर्छ है। लस लघुत्तम समापवर्त्य भन्छौँ हामी। लस भनेको लोएस्ट कमन मल्टिपल अनि मस भनेको महत्तम समापवर्त्य भन्छौँ हामी, highest common factor, highest common factor. यहाँबाट बुझ्नु पर्यो लोएस्ट कमन मल्टिपल, यसको मिनिङबाटै बुझ्नु पर्यो। लस भनेको के रहेछ त भन्दाखेरिमा अब दिएको एक्सप्रेसनका गुणनखण्डहरू भनौँ, फ्याक्टर्सहरूको चाहिँ लोएस्ट कमन मल्टिपल, सबैभन्दा सानो साझा गुणनफल भन्छौँ है। अब साझा गुणनफल भनेको दिएका सबै पदहरूले निशेष भाग जाने एउटा सङ्ख्या अथवा पद भनौँ है, त्यसलाई हामी लोएस्ट कमन मल्टिपल भन्ने भयौँ है। त्यसै गरी हाइएस्ट कमन फ्याक्टर भनेको सबैभन्दा ठुलो साझा गुणनखण्ड जुन सबैमा हुनु पर्यो है, सबैको साझा गुणनखण्ड जुन सबैभन्दा ठुलो छ त्यसलाई हामी मस भन्ने हौँ है। लस र मसको अर्थ बुझिन्छ। लस भनेको लोएस्ट कमन मल्टिपल, त्यो त्यस्तो सङ्ख्या अथवा त्यस्तो पद हो जसलाई दिएका सबै पदहरूले निशेष भाग जान्छन् है, विथआउट रिमाइन्डर, र त्यो सबैभन्दा निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या हो, त्यसलाई हामी लस भन्ने हो। मस भनेको त हाइएस्ट कमन फ्याक्टर, सबैको साझा गुणनखण्ड, सबैभन्दा ठुलो साझा गुणनखण्ड हो। एउटा इक्जाम्पल हेरौँ, सानो इक्जाम्पल। 6 र 4 को एलसिएम कति होला, एचसिएफ कति होला त? एलसिएम भनेको 6 भनेको हामीले 2 इन्टु 3 भनेर लेख्न सक्छौँ अनि 4 भनेको 2 इन्टु 2 हुने भयो। अब एलसिएम भनेको के हो? लोएस्ट कमन मल्टिपल हैन। लोएस्ट कमन भनेपछि यहाँ पहिला कमन लेखौँ, 2 भयो इन्टु, अब रिमेनिङ 3 इन्टु 2 लाई मल्टिप्लाई गऱ्यौँ भने हामीले 2 3 जा 6 2 जा 12। अब यो 12 भनेको सबैभन्दा सानो सङ्ख्या जुन 6 र 4 ले निशेष भाग जान्छ अरे, हो कि होइन हेरौँ त। 4 3 जा 12, 6 2 जा 12 है। अनि त्योभन्दा सानो सङ्ख्यालाई त 4 र 6 ले निशेष भाग जाँदैन हैन। त्यसो भएको हुनाले 4 र 6 को एलसिएम भनेको 12 हुने भयो है। यसलाई हामी कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि common factor into remaining factors पनि भनेर भन्न सकौँ है। Common factor into remaining factor, यहाँनिर 2 चाहिँ कमन फ्याक्टर भयो अनि 3 एन्ड 2 यिनीहरू चाहिँ रिमेनिङ फ्याक्टर भए अनि हाम्रो एलसिएम चाहिँ 12 भयो। त्यसै गरी अब एचसिएफ भनेको के त भन्दाखेरि एचसिएफ हाइएस्ट कमन फ्याक्टर है। 6 र 4 को सबैभन्दा ठुलो कमन फ्याक्टर कति छ? 2 छ, त्यो नै हाइएस्ट कमन फ्याक्टर हो है। यो कुरो जानिएको छ। अब यहाँनिर हामी अल्जेब्रिक एक्सप्रेसन बीजीय अभिव्यञ्जकमा पनि यही नियम लागू गरेर हामीले लस र मस निकाल्छौँ है, एलसिएम र एचसिएफ निकाल्छौँ। एलसिएम भनेको common factor into remaining factor गर्छौँ, एचसिएफ भनेको ओन्ली कमन फ्याक्टर है, कमन फ्याक्टर्स मात्रै लिन्छौँ। अब बीजीय अभिव्यञ्जकमा आउँ, अल्जेब्रिक एक्सप्रेसनमा फाइन्ड एचसिएफ एन्ड एलसिएम भनेर हामीलाई कुनै तिनवटा अल्जेब्रिक एक्सप्रेसनहरू दिएको छ। X square plus y square minus z square plus 2xy एउटा छ। त्यस्तै गरेर x square minus y square plus z square plus 2xz भन्ने अर्को छ। अनि अर्को y square plus z square minus x square plus 2yz भन्ने अर्को एक्सप्रेसन छ। यसबाट हामीलाई एचसिएफ र एलसिएम निकाल्नुहोस् भनेको छ। यसको सोलुसन हामी यसरी गरौँ। फर्स्ट एक्सप्रेसन अथवा पहिलो अभिव्यञ्जक भन्छौँ हामी, प, यसलाई फर्स्ट एक्सप्रेसन पनि भनियो। फर्स्ट एक्सप्रेसन कति छ त? X square plus y square minus z square plus 2xy। अब यसमा कमन लिन ट्राई गरौँ, कमन हुँदैन भनिसके पछाडि अब टर्महरू एरेन्ज गरौँ त। मैले यसरी राख्ने भएँ x square plus 2xy plus y square भनेर राख्ने भएँ, लास्टमा जेड स्क्वायर राख्छु। ल, यो भनेको a square 2ab plus b स्क्वायरको टर्ममा छ, a plus b whole square minus z square हो। यसलाई हामी अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न सक्छौँ। ए प्लस बी अनि अर्को चाहिँ ए माइनस बी हुने भयो। त्यस पछाडि दोस्रो अभिव्यञ्जकमा जाउँ। दोस्रो अभिव्यञ्जक अथवा सेकेन्ड एक्सप्रेसन है। सेकेन्ड एक्सप्रेसन हाम्रो कति छ त? X square minus y square plus z square plus 2xz छ। यसलाई म टर्महरू एरेन्ज गर्छु पहिला। X square plus 2xz plus z square minus y square भयो। A square 2ab b स्क्वायरको टर्ममा छ, a plus b whole square minus y square भयो। यसलाई पनि हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न सक्छौँ। ए प्लस बी अनि ए माइनस बी हुने भयो। त्यसै गरी थर्ड एक्सप्रेसनमा जाउँ। तेस्रो अभिव्यञ्जक भनेको थर्ड एक्सप्रेसन हाम्रो कति छ त? Y square plus z square minus x square plus 2yz छ। यसलाई हामी एरेन्ज गरौँ। Y square plus 2yz plus z square minus x square भयो। यो भनेको y plus z whole square minus x square हुने भयो। यसलाई पनि हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न सक्छौँ। A plus b a minus b। यसरी दिएका अभिव्यञ्जकहरूलाई फ्याक्टराइजेसन गरिसके पछाडि अब हामीले एचसिएफ र एलसिएम निकाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिले एचसिएफ निकालौँ ल। एचसिएफ कति हुने भयो त? एचसिएफ भनेको कमन फ्याक्टर्स, तिनवटैमा कमन फ्याक्टर कुन छ हेरौँ त। यहाँ x plus y plus z, x plus z plus y, y plus z plus x भनेको तिनवटालाई हामी x plus y plus z लेख्न सक्छौँ। त्यसैले एचसिएफ भनेको x plus y plus z हुने भयो। यो भनेको साझा गुणनखण्ड, तिनवटै बीजगणितीय पदको साझा गुणनखण्ड भनेको x plus y plus z हो। अब हामी एलसिएम निकालौँ। एलसिएम भनेको common factors into remaining factors हुने भयो। कमन फ्याक्टर भनेको x plus y plus z भयो। अब रिमेनिङ फ्याक्टर्स भनेको बाँकी, यहाँनिर x plus y minus z बाँकी छ, यहाँ x plus z minus y बाँकी छ, यहाँनिर y plus z minus x बाँकी छ। तिनवटै टर्म लेख्नु पर्यो, x plus y minus z अनि अर्को x plus z minus y अनि अर्को y plus z minus x। यो चाहिँ हाम्रो एलसिएम हुने भयो। यसरी नै हामीले एचसिएफ र एलसिएम निकाल्छौँ। यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृहकार्यको रूपमा छोडेर जाँदैछु। आजको गृहकार्यको लागि प्रश्नहरू छन्। फ्याक्टराइज 1 number, X power 4 plus x square y square plus y power 4. Number 1, x power 4 plus x square y square plus y power 4. Number 2, x power 4 minus 7x square plus 1. Number 3, x power 4 plus 1 plus 1 upon x power 4. त्यस्तै गरी question number 4, 256 x power 4 plus 185 x square y square plus 2401 y power 4. Question number 5, x power 4 minus 8x square minus 33 minus 14y minus y square. र अन्तिम प्रश्न छ question number 6, x square minus 10xy plus 16y square minus z square plus 6yz. यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर म यस कक्षाबाट बिदा लिन चाहन्छु। यदि तपाईलाई केही पनि समस्या या सुझाव छन् भने हामीलाई भन्न नभुल्नुहोला, हामी तपाईलाई सक्दो सहयोग गर्नेछौँ। कुनै पनि सल्लाह या सुझाव पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।